साथीहरू हेर्नुहोस्, खाना 12 बजीको खाना रेडी भयो हाम्रो लन्च। अनि स्पेसल लन्च रेडी भयो। अहिले म कहाँ गएर आएको कि 1.5 घन्टा 2 घन्टा खडा भएर अनि बुहारीले ताजा ताजा गरम गरम मिठो मसिनो बनाइरहेको छ। यहाँ चाहिँ बोइल, यो गाईको छुर्पी, चिज गाईको छुर्पी हालेर बनाएको बोइल झोल, झोलवाला दाछी हो। अनि यो स्पेसल हेर्नु च्वाचेको मासु। अनि खानु आँटेको आन्टीले। हेर्नुहोस् है साथी हो, मेरो मुख कस्तो भएको छ भने अहिले म 2 घन्टा 3 घन्टा त्यता डुलेर घुमेर उभिएर आएको हो नि त। अनि घुमेर कहाँ घुमेर आएको भने खडा भएर हिजो नि गएको थिएँ घुम्नुलाई साथी हो। अनि है मजाले के ल्याएको छु भने घुमेर डुलेर 3 घन्टा खडा भएर, 1.5 2 घन्टा 3 घन्टै भनौँ न, आउँदा ओर्दा खडा भएर के लिएर आएको छु भने म अहिले देखाउँछु हजुरहरूलाई हो। अति चाँडै भोक लाग्यो साथी हो, अति चाँडै। यो छाउरा नानीहरू फेरि हल्ला गरेर थाहा छ यहाँ भिडियोमा फेरि कस्तो कस्तो अनुहार बनाउनुहुन्छ नि, त्यही भएर मैले अलिक हटाइदिन्छ कि मेरो उयो अर्को त राम्रो गर्नुहुन्छ। हजुरलाई पनि love you, miss you, I love you. भिडियोमा हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्छ हो। तर अर्को छ नि एउटा फेरि यस्तो मुख बनाइदिन्छ देख्दै रिसाउला तपाईँहरू भनेर साइडमा खानुहुँदैछ नातिनीहरूले हो। अनि यहाँ मेरो चाहिँ स्पेसल सुँगुरको मासु चाहिँ खानु मन लागेको, माछा र कुखुरा चाहिँ खाएको खाएकै छ। अनि त्यही भएर चाहिँ अहिले हो यो नानी चाहिँ किसिम मुख बनाउँछ नि यहाँ मेन क्यामेरामा आएर फेरि हो।
एक दिन चाहिँ यसकैबाट भिडियो बनाइदिनु न, सुरुदेखि अन्त त्यसलाई साह्रै।
त्यहाँबाट सबैले कराउने हो त्यसो। हेलो हाई गाइस, नमस्ते भन्नुपर्छ।
नमस्ते गर, नमस्ते भन, नमस्ते गर।
हाम्रो भिडियोमा स्वागत छ है साथी हो। यतिखेर अब दिनको भिडियो हुँदैछ है, बिहान त पानी परेर।
लन्च टाइम।
How are you, Mommy? Mommy,
मम्मीलाई हेल्प गरेको, खानुको लागि हेल्प गरेको,
अब नआउन आमा, आमा लड्छ बहिनी।
खानुको लागि हेल्प गरेको है साथी हो। मम्मीलाई खाइसक्नुको लागि हेल्प गरेको। औँठीहरू लगाएर त मलाई साह्रै अप्ठ्यारो पो लाग्छ खाना खानु पनि हो। पानी पिएँ अनि त्यहाँ घुमेर आएँ मैले के जति लिएर। अब चाहिने कुरा एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिने कुरा लिएर आएको छु। अनि बुहारीले मिठो चिया बनाइदिनु भयो, बनाएर राख्नुभएछ, खाएँ, आराम गरेँ। आज खाना पुरा ढिलो हुँदैछ हाम्रो, अब होइन बहुत टाइम भयो। बुहारीको दाजु पनि आउनु भएको छ उतापट्टि, बुहारीकै उहाँ कोठातिर बसेर खानु हुँदैछ। अनि म चाहिँ यहाँ एक्लै हो, अनि बोइल सब्जीसँग हो। बुहारी बिचरा कहिले खाने मेरो बुहारी त अन्त
अब यो नातिनीहरूलाई खुवाइसकेर
Boy, अन्डा खानुपर्छ।
बुहारीले खानुपर्ने बिचरा भान्से। ए तिमी खाँदै पकाउँदै खाँदै गर है, भान्सेहरू त अघाइहाल्छ।
भरे कराई खाली होला नि त।
पकाउँदै खाँदै गर, अनि अरूलाई दिएर अनि कहिले खाने भोक लागेको बेलामा।
Hello guys, back to my channel.
आज बहुत ढिलो भयो साथी हो, 2 बजिसक्यो नि त, 2 बजिसक्यो।
Ananya, Ananya, now your turn.
नानीहरू पनि आउने बेला भयो स्कुलबाट। म पनि बिहान बिहान पानी पऱ्यो भनेर बसेँ, त्यहाँबाट साइड लगाएको है साथी हो। अब साइड लगाएको नि हौ, यता ग्रेभीसँग खानुको लागि यो भोटे खोर्सानी हिजो लिएर आएको, दामी छ हो, कति लामो। अनि हिजो पनि जाने काम पऱ्यो अलिकति, अनि सासु बुहारी एकछिन बेलुका यसो घुमेर आएँ यतै हाम्रो गाउँको छेउको दोकानहरू। आज फेरि इम्पोर्टेन्ट जाने काम परेको है साथी हो, इम्पोर्टेन्ट आज म जानै पर्ने थियो। अनि किन महिना मर्नु आँट्यो है, अब के को लागि जानुपर्ने थियो म अहिले देखाउँछु है हजुरलाई यो कुरा। उहाँ पनि मैले भिडियो गरौँ भनेको थिएँ कि, तर ए पानी परेर के भन्नु र, पानी परेर। हाम्रो यता भुटान बोर्डर छ, भुटान बोर्डरबाट चाहिँ अब भुटानको साग आउँछ कि साथी हो।
आऊ आऊ चिची आऊ।
अनि यो खोर्सानी इन्डियाको चाहिँ अलिकति उयो हुन्छ, इन्डियाको चाहिँ अलिकति के भन्नुहुन्छ गुलियो गुलियो हुन्छ, मन पर्दैन। अनि भुटानको मलाई चाहिँ अब दालहरू चाहिँ साह्रै अब बोइल सब्जी छ, बोइल सब्जीमा पनि भुटान खोर्सानी हालेर बनाएको कि। अनि मलाई चाहिँ फेरि यो अब ग्रेभीसँगै खाना खान्छु, बेसी झोलटाङ झुल्टुङहरू चाहिँदैन, सुक्खा खाना। दुबई जाने अरे हौ मेरो नातिनी, दुबई जाने अरे, विदेश जाने अरे, टल्ली बोकेर हिँडेको हिँडेको छ हिजो दिन साथी हो, टल्ली बोकेर। अब नानीहरू मम्मीले बोलाउँदैछ, अब खाना खाइस् होइन, सक्यो होइन खाना खाएर। मम्मीले के गर्छ, मम्मीले खायो खाएन हेर, मम्मीले खायो कि खाएन हेर हो। अब तिमीहरूले टाउको नदुखाऊ, बोजूले पनि भोक लाग्यो साह्रै, आज धेरै टाइम पनि भयो। सासु बुहारी खानुपर्ने सँगै बुहारीले चाहिँ मुसमास गरेर नानीहरूलाई खुवाउँदैछ नि साथी हो। त्यही कारणले कति मुसेको भनेको ल, एकदम एकैचोटि मोलेकै साथी हो। आलु र यो मिसाएर बनाएको छ होइन।
आलु पनि म त कचककुचुक मुसेर खाने हो। आज 2 बजिसक्यो अनि भोक पनि स्पेसल खतरा लागेको छ, डेन्जर खतरा। त्यही भएर घरिघरि मुछ्नु टाइम पाउँदिनँ, एकैचोटि मुस मास गरेर खाने हो। ल है बुहारी, म त खाएको लिएको, तपाईँ पनि लिनुहोस्। सासु बुहारी मात्रै हो, अब के गर्ने होइन। छौराहरूले हेर्नु न टाउको दुखाएको। उता पाहुना छ, यता राखेको टाउको दुखाउँदैछ। यसमा चाहिँ दाछी छ है साथी हो, यसमा चाहिँ दाछी। कताले हाम्रो त कोही बेला त यति ढिलो हुन्छ कि 12 बजीको खाना खानु साथी हो। के गर्नु, बुहारी एक्लै छ, म पनि यताउता हिँड्छ होइन। अब बसे पनि घरमै बसे पनि मैले गर्दिनँ नि त, नगर्नु म गरिहाल्छु भन्नुहुन्छ हर चिज बुहारीले। अनि त्यही कारणले आराम दिनुहुन्छ बुहारीले माया गरेर। अनि बुहारी मात्रै यो छौराहरू हेर्दा ठिकै हुन्छ कि छौरा छौरी छौराहरू नानी भएको घरमा त्यही हो साथी, टाइम लाग्छ है। बेबी।
हुन्छ।
क्या दामी बनाएछ हौ बुहारीले। सब्जीहरू चाहिँ स्पेसल बनाउनुहुन्छ है। अब स्टुडेन्टहरू पनि आइपुग्ने बेला भयो हो। बिहानदेखि पानी परेर आज मजा चाहिँ मजै भयो, ठन्डा हुन्छ है शीतल। कपाल पनि फुलेर आएको छैन है साथीहरू, के गर्नु, कलर पनि लाउनु वाक्कै पो लाग्छ हो। अब बुढी भएछ साथी। मासु पनि क्या मिठो रहेछ हौ, लोकल लोकल रहेछ कि साह्रै मिठो, दामी। टेस्टी भएछ, टेस्टी, दामी। उतातिर सबै यस्तो भोक लागेको बेलामा झन् मिठो खानु पाउँदा त के हो के हुने हो साथी हो। भोकले खरेको बेलामा। चपाउने दाँत नभएपछि साह्रो पर्छ है। देखाउने मात्रै छ अलिअलि, चपाउने दाँत छैन। अनि त्यही भएर खाना खानु पनि ढिलो हुन्छ, चपाउँदा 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 हुन्छ दुईवटा तिनवटा दाँतले। के हो? नानु, भयो, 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 बेसी भयो।
खानुपर्छ। दुई दिनको जिन्दगी।
कहाँ खानु दुई दिनको जिन्दगीमा यत्रो? आमा, मलाई ओभर भइरहेको थियो यहाँ। गर न, नखाएको भरे।
निङ्ग्रो ए खान्न, यति मिठो मासु भात खान निङ्ग्रो को लान्छ? कसले दियो?
साइली। दाची नखाएको?
खाने।
खानु न।
मासु खानु भ्याएको छैन।
सबै राम्रै भयो, छोटु चाहिँ अलिक दुई नम्बर टाइपको। एक नम्बरको चाहिँ दामी हुन्छ नि छोटु।
लास्टमा खानु राखेको छु अलिकति
अन्त
भात दासी खानु लागि।
दादाले त दासी सिधै।
मासु खान।
आधी छोड्दैन। दाजु पुरा मन पराउँछ।
अनि सुँगुर खाने भन्ने मान्छे अन्त के छोडेको नखाएर। मिठो भएछ, दामी। दादा आयो भनेर खुसी भएर बनाएको थिएँ क्या, त्यही भएर मिठो भएछ।
सम्झनालाई मात्रै एउटा जान खुसी हुनु पर्यो।
दादा आयो, मेरो दादाले खान्छ, मेरो दादाले खानुहुन्छ मासु भात बोइल सब्जी भनेर खुसी मन गरेर पकाएछ। साह्रै मिठो भएछ। दादाको चिल्लो लाएर दादाको साथसाथै यहाँ सासू पनि साह्रै खुसी भएर खाँदैछ। भोकले पनि खऱ्यो नि त हो। बिचरा कति जान्छ अहिले, कति जान्छ, आराम गरेर हो भने खाना खान बस्छ काम।
आज छुट्टी हो त, सुतेर बस्नु दिनभरि भन्नु न।
ए अन्त नि बोइल पनि खानुपर्छ है साथी हो। मुला छ नि त यो मेरो फेभरेट मुला, फेभरेट हो फेरि। अबुई सुँगुरसँग खतरा हो नि मुला त फेरि है। सक्यो नि हिजो, यति महँगो रहेछ अन्त। 30 रुपियाँको एउटै मुला पाएको मुला, एउटै मुला पाएको 30 रुपियाँको नाथे मुला पनि हो।
त्यो मुला पनि है।
30 रुपियाँको एउटै पाएको, फेभरेट त हो साथी हो। दाम कोही कोही बेला छुनु सक्दैन।
के ओछ्याएर बसेको भन्थ्यो नि चिसोमा।
बुढी गरमले मर्ने बेला भएकोमा के ओछ्याउनु झन्। मुला चाहिँ मेरो फेभरेट हो। को आयो? सुषमा आयो कि रुबेन आयो?
बाबु
बाबु
ब्याङ्क आउँछ होइन।
कहाँ हो हाम्रो भाइ? बाबु
ठिकै हुन्छ त, आयो भने खाना खाएर जान्छ।
अब त्यो पनि है, म आएर राम्रो गरेछु, यस्तो मिठो खाना रहेछ भनेर खान्छ होला नि। खाना त लोग्यो होइन, स्पेसल है मुला चाहिँ। खाना लोग्यो होइन?
उताबाट भात आउँदैछ कतिबाट।
होइन, हाम्रो उताबाट भात आउँछ अरे। कताबाट? उता पूर्वबाट, उत्तरबाट भात, पूर्व उत्तरबाट भात खाना अनि पूर्वबाट सब्जी उसको। आहा, पानी चाहिँ कहाँ पश्चिमबाट आउँछ होला।
पानी चाहिँ आउँदैन
हुने मान्छेहरूको के के हो के के हो है।
हामी त खाए पनि नखाए पनि यही पूर्वमा हो। कोही कोही बेला आउँछ पछि उत्तर दक्षिणबाट पनि।
अब कसले खाने हो निङ्ग्रो चाहिँ फेरि हो। तर पनि अलिकति चाखिदिउँ, कस्तो बनायो हेरौँ, टेस्ट चाखी त हेरौँ। मलाई चाहिँ पनि आज पेट दुखिरहेछ। खाऊ स्पेसल मासु चाहिँ डल्लै छ साथी हो, दुई चारवटा मलाई पुगिहाल्छ। बुहारीले फेरि थपिदिनु भयो मायाले, मायाको डोरीहरूले हो। नखाए पनि भरेर हुन्छ नि।
बेलुका दुई पिस छ भने पनि के मद्दत हुन्छ मलाई भन्नु।
बेलुका के ठेगान फेरि हो, कहाँबाट के आउने हो थाहै हुँदैन। अझ इस्कुस बनाएको त आमा डल्लै बाँच्यो, यति मिठो मरमसला हालेर बनाउनु त बनायो नि बुहारीले मिहिनेत गरेर, खाइदिएन त कसैले।
हिजो फालेँ नि, फ्रिजमा राखेँ।
दानामा ल्याम्मै बिन्दुको परीहरू खान्थ्यो अरे, यति मिठो भएको थियो। तर उनीहरू पनि आजकल मासु बेसी खान्छ,
खाँदैन।
मासु बेसी खान्छ उनीहरू पनि है।
इस्कुस मन पराउँदैन हौ नानीहरूले प्रायः जस्तो। हामी पनि खाँदैन थियो पहिला, अहिले चाहिँ अचेल अचेल।
बोइलमा त मिठो हुन्छ नि।
तर त्यो इस्कुस मिठो भएको त मैले खाएँ मजाले। सुक्खा फ्राई गरेको थिएँ नि, त्यो पानीमा हाल्यो मजाले मरमसला।
होइन, को छ हौ गेटमा खचर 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 त गरेको जस्तो लाग्छ। आउँदा पनि जान्दैन पनि हेरे, याद गरेका थिएँ।
बाहिर बोलेको त्यहाँ।
आउँदैन पनि जान्दैन पनि, खचर खचर गरिबस्छ त हौ। पल्लो घरको नानी त होइन। याद गर्नुपर्छ गाँठे, याद गर्नुपर्छ। आज बिचरा त्यो म्याडमको बिङ चाहिँ 10 बजीतिर होला है, घर चोरी भएछ गाँठे बिचरा, मङ्गलसूत्रधरि पनि लगिदिएछ अरे, पैसा सुनहरू भन्दै थियो।
ए पार्सल
होइन पार्सलवाला पुरा खाचर खुचुर गऱ्यो भने त याद गर्नुपर्छ। त्यतापट्टि माथिल्लोपट्टि दुलो चेप दुलो रहेछ कि, त्यहाँबाट पसेको रहेछ चढेर। खुट्टाको डामहरू रहेछ नि तार चाहिँ, हिलोमा खुट्टाको डामहरू रहेछ कि त्यहाँबाट। तर हामी जस्तो मान्छेहरू मोटो मोटो मान्छे त छिर्दैन, त्यो खानु नपाएको त्यो गाँजा ट्याब्लेट खाने ट्यापेहरू, त्यो हड्डी र छाला भएको किक्रिके परेकोहरू मात्रै छिर्ने खालको रहेछ जग्गा पनि हो।
ट्यापीहरू
अनि त्यस्तै त छिरेको होला नि। न भनिदिएको पुलिसको छेउमा, यो त मोटो दह्रो मोटो मान्छे त पस्दैन यहाँबाट, त्यो गाँजा ट्याब्लेट खाने लुते खुइरीहरू चाहिँ पस्नु सजिलो रहेछ भनिदिएको नि उनीहरूलाई पनि। यत्रो त पहिला त थिएन, अन्त अहिले त यत्रो मजाले, पहिला त बरु घर त्यस्तो थियो, अलिकति सेफ्टी थिएन। को हो जामा यतिखेर पे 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 गाडी घोडाहरू चाहिँ अगाडि आएर कराउँछ हौ।
चल्नु भएको।
पहिला यतिकै ठिकै थियो, सेफ्टी पनि खास थिएन, तर पनि चोरी भएन होइन। अन्त अहिले झन् पुरा मजाले बारेर यता दुलोहरू पनि बारेर घर त हेर्दाखेरि सेफ्टी नै बनाएको रहेछ साथी हो।
मजाले घर बनायो, मजाले गेट लगायो।
तर चोरलाई के भन्नु, मुसाको दुलो जस्तोबाट पनि पसेर चोरेछ। उतापट्टिबाट त मान्छेको छाना रहेछ हो, यतापट्टिबाट अर्काको आँगन आँगन, तर त्यो सानो चेपटा रहेछ कि, त्यहाँबाट पसेर चोरेछ। त्यो हाम्रो छिमेकी
त्यो उतापट्टिको छिमेकीहरू पनि हुँदैन नि त दिनभरि घरमा,
रहेछ मान्छे त, छिमेकी बहिनी म्याडमको चोरी भएछ साथी हो।
पार्लरमा जान्छ।
अब दसैँ तिहार आउँदैछ, पुरा चोरी हुन्छ हाम्रो गाउँतिर, चोरी भएको भएकै गर्छ।
त्यसले के खबर ल्याइहाल्यो नि।
मम्मी, अब फेरि बिमार भयो।
हो कराउन अन्त रातभरि घुम्नु जान्छ भन्दै कराउँछु ल।
मम्मी बिमार भएको त कि कसरी गराउनु?
कसरी कराउनु भने रातभरि किन घुमेको, अनि त बिमार हुन्छ, अब म सुई लगाइदिन्छु, चुप लगाएर सुत भनेर सुई लगाइदेऊ,
किचनमा एक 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 छुरी कि मेरो सामान यो छ।
सुई लगाइदेऊ, कसले घुम्नु अरे रातभरि भनेर गाली गरिदेऊ तिम्रो पापालाई। कहाँ कसरी ए किचनमा चाबी लगाएको छ अरे, कसरी जानु उसको सुई लिनु कसरी जानु अरे?
उसको सामान छ नि त अहिलेको डक्टरको, अहिलेको डक्टरको सेट छ नि।
त्यही पठाइदियो, सुई लगाइराखोस् त्यसको पापालाई। रातभरि घुम्छ, के खोलातिर मासु पोलेर खाएर बसेको अरे। अबै भूतले पनि खायो होला, सघायो होला, भूत पनि लाग्छ है जग्गा नपाएको मान्छेहरूलाई।
मम्मी, तपाईँ।
मम्मी आउँदैछ एकछिन। मासु भन्दा नि हड्डी झन् टेस्टी हुन्छ है
मैले झन् म्याडम भन्नु तपाईँहरू टन्नै भन्नुभयो भने, अँ हामी टन्नै भयो, ल म माम खान्छु, मलाई डिस्टर्ब नगर्नु ल भन्ने गर्दा आइपुगिहाल्यो।
नानी।
मेरो भुँडी टन्नै भयो भनेको अरे हौ, मेरो भुँडी फुल भयो।
त्यसको सुई दबाई पठाइदियो नि, त्यसको बाउलाई लगाइदिँदै गर्छु। कान्छा छोरा त एकैचोटि राति आउँछ ड्युटीबाट 8:30तिर, 9 बजीतिर, 8 बजीतिर। अब नाता नातिनी आएर खानुहुन्छ। आज चाहिँ खुसी खुसी भएर, अस्ति इस्कुस र आलु बनाउँदा साह्रै दुखी भएको थियो, आज चाहिँ खुसी खुसी भएर खानुहुन्छ खाना हो। मैले चाहिँ खाइसकेँ साथी हो, अनि मासु चाहिँ अलिक खानु सकेन हो। लाइट पनि गयो, अब ठिकै भयो, केही पनि छैन, खाना चाहिँ खाइसकेँ होइन। लाइट फेरि गएको गएको आएको आएको, खै यो लाइटम्यान होला नि, मैले चाहिँ भन्नु पाएँ भने चाहिँ मजाले भन्ने थियो। खै भात पनि खाना पनि खाइसकेँ, लाइट पनि गयो बुहारी। अब मैले त खाइसकेँ हो।
बेसी पनि अघि अफ गरेको, अब रुम पनि अफ हुन्छ।
मासुहरू त मजाको किन अफ गरेको त एसी चाहिँ?
बेसी चिसो भएर सुनिल पुरा सर्दी लागेछ,
लागु न त्यो घुम्ने मान्छेहरूलाई, त्यो दाजुलाई गरम हुन्छ होला नि। कुनै कुकुर पालेको क्याँ क्याँ रुनेहरू छ्या।
पुरा दङ्गाउँदो रहेछ कुकुरहरू।
मासु चाहिँ कुकुरले।
अस्ति मैले हेरेको।
लुतो लगाएर त्यहाँ मर्नु आँटिसक्यो, चिलाएर होला नि।
मासु राम्रो रहेछ।
लोकल रहेछ हौ, दामी स्पेसल। मासु चाहिँ खाइसकेन, खाना चाहिँ बुहारीले च्यात्तै नापेको जस्तो मैले यति खान्छ भने जस्तै एक सिता पनि बसेन है, ठ्याक्कै दिन्छ, यति चाहिँ खान्छ है भनेर बुढियाले।
सब्जी हेरेर भातको हिसाब गर्छु नि त मैले। ठिक्क हुन्छ कि हुँदैन भन्दा मैले हाल्दा खाना।
त्यो अर्कै यहाँ। सब्जी हेरेर बोइल पनि छ, अलिकति अलिकति छ बोइल। नातिले खानुहुन्छ हो, नातिले नातिनीले पनि मन पराउनुहुन्छ बोइल चाहिँ। त्यही भएर हिजो 60 रुपियाँको चिज छुर्पी ल्याएर पनि बनाएको हो साथी हो।
नातिले त बिहानै एक ट्रिप बजाइदियो होइन।
बजायो।
अब आरामै आउँछ।
नातिनीले बजाएको छैन है?
नातिनीले पनि अलिकति बजायो।
ए, बजार गयो अलिकति।
आज चाहिँ।
ल, बिहानको दुःखको माना, बेलुकाको सुखको माना, बिचको यता न उताको माना। ल त, को आयो नाति? नातिनी आएछ कि मेरो। त्यो माछा मासु मन पराउनु त्यसले त। अनि बोइलसँग खान्छ होला, खान्छ मासु पनि मन पर्दाखेरि चाहिँ। अनि बोइल पनि छ, निङ्ग्रोको सब्जी पनि छ हो, नातिनीको लागि पनि सबै कुरा छ। अनि
स्पेसल भुटेको भात।
नातिनीको लागि सबै कुरा छ, स्पेसल भुटेको भात पनि छ अरे। बोजूलाई चाहिँ अब सबै कुरा भएर पनि सक्यो, खत्तम। बिहानको दुःखको माना, बेलुकाको सुखको माना, बिचको चाहिँ यता न उताको माना खाइसके साथी हो। लु, आज मैले बिहानदेखि गएर नाति बोजू गएर के लिएर आयो त्यो देखाउने छु हजुरहरूलाई। त्यसको के हो होइन टोटल देखाउने छु, अनि के बताउने छु त्यसको कारण। आज कारण पनि भयो, कसैको बिचरा छोडेकोहरू पनि भेटेर दिएको थियो। अब पुग्छ पुग्दैन कसको होला थाहा छैन, त्यो इम्पोर्टेन्ट कुरा हो सबैको है। ल साथी हो, खानापिना चाहिँ खाइसक्यो। आमामाम, टक्कै स्टुडेन्ट आउने बेला 2:30मा चाहिँ 2 बजीदेखि खाना पिना आधा घन्टा 2:30मा चाहिँ अब खाइसक्यो हामीले दिउँसोको खाना। अब दबाई पानी खाँदा पिँदा 3 बज्छ होला है। त्यहाँबाट पानी पनि आउँछ, पानी पनि आउँछ, बुहारीले भर्नुहुन्छ, मैले त होइन। पहिला 3 घन्टा लागेर आयो भने चाहिँ साथी हो, यहाँ हाम्रो रासिन गोदाममा कन्ट्रोल भन्छ हाम्रोमा चाहिँ कन्ट्रोल। अनि यो रासिन लिएर चाहिँ आउँदाखेरि लाइन लाग्दा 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 अनि यहाँ छ 35 केजी, यहाँ छ फेरि 15 केजी। सधैँ चाहिँ बगडा पाउँथ्यो साथी हो, अहिले चाहिँ अलुवा पाउँदैछ। धेरै दिन महिना भयो हामीले अलुवा पाएको, धेरै महिना दिन भयो, तर राम्रै छ अलुवा पनि हो, राम्रै छ। हामीले खाँदैन थियो अलुवा, तर अहिले खाँदैछ हो। किन्ने अरे उतै किन्ने किन्ने के अरे बेच्ने होइन, किन्ने बेच्ने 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 भन्नुहुन्छ। 15 अनि 35 कति भयो तपाईँहरू आफै बुझ्नुहोस्, हिसाब गर्नुहोस्। खानापिना पनि खाएर भयो ओके। नाति आएको छैन के हो, नातिको लागि राखिदिएको होला, नाति कता जानुभयो। हामी चाहिँ ओके भयो खाना खाएर ओके भइसक्यो होइन साथी हो। अनि नाति चाहिँ खै आज नातिलाई नपठाएर, स्कुल नपठाएर भए पनि महिना खतम भइसक्यो नि साथी हो, महिना खतम भइसक्यो। त्यही कारणले अनि रासिन ल्याएकै छैन। 15 अगस्त 16 अगस्त ह्याप्पी स्याप्पी हेन तेन भन्दा भन्दा होइन रासिनहरू ल्याएकै थिएन। अनि आज चाहिँ जे होला होला भनेर गएको नि, भिडियो बनाउँदैछु। बुहारीले फेरि ढामढुम पर्दा लगाइदिनु भएछ, अनि पर्दाहरू खोलेको नि हौ साथी हो। अनि गरम छ आज फेरि गरम, पाहुनाहरू पनि सुत्नु भएको छ रुममा, कोठामा। म काइँला छोराको कोठामा सुत्नु भएको छ पाहुनाहरू, छोरा ज्वाइँ जेठा नै सुत्नु भएको छ, ज्वाइँ जेठा नै सुत्नु भएको छ हो। अनि खाना खाँदा खाँदै लाइट गयो होइन, खाना खाँदा खाँदै लाइट गयो। अनि मैले चाहिँ अब खाइसकेको थिएँ, मैले चाहिँ खाइसकेको थिएँ। अनि बुहारीले खानु हुँदै थियो, लाइट गयो। लाइट गएपछि चाहिँ के भयो भने यति साह्रो गरम भयो कि अनि त्यहाँबाट छोराले गाडी बाहिर थियो, भित्र हालेर गाडीको एसी खोलेर सुत्नु भएको थियो हो। राति 2 बजीतिर आएको भन्दैछ बुहारीले। म त यता कोठामा सुत्छु होइन, थाहा भएन, म त यता कोठामा सुत्छु थाहा भएन। 2 बजीतिर आएको अरे। अनि त्यहाँबाट निन लाग्यो होला नि त भक्कु होइन, निन लाग्यो होला, कामले हो कि बिना कामले घुमेको नि, कामले होइन।
अनि गाडीमा एसी लगाइ लगाइ सुतेको के, गरम लागेर गाडीमा एसी लगाइ लगाइ सुतेको। अनि मेरो पालो पनि अहिले साह्रै गरम लाग्यो, जिउ पखाल्नु मन लाग्यो। बुहारी म बाथरुम पसेको, अनि लाइट आयो भने चाहिँ तिम्रो बुढालाई चाहिँ लैजाऊ एसीको रुममा भनेर भनिदिएको थिएँ। अनि सानो त्यानो एसी लगाएछ, अति नै गरम लागेर होइन साथी हो। उनीहरूको कोठामा चाहिँ, बाँकी हाम्रोमा चाहिँ दुई दुईवटा फ्यानहरू छ, हामी चल्छ हामीलाई त है। गरिब दुःखी मान्छेहरू साथीहरू, के गर्नु, त्यस्तै हो, चल्छ, नचले पनि चल्छ। अनि गरम चाहिँ मलाई पनि बेसी बर्दास्त हुँदैन होइन। अनि त्यहाँबाट एसीबाट के अरे गाडीको एसीबाट निकालेर रुमको एसीमा लैजाऊ भनिदिएको थियो। अनि लाइट आएछ भने निकै आधा घन्टा नै टाइम लाग्यो लाइट पनि गएर आउनुलाई। अनि त्यहाँबाट अहिले चाहिँ ज्वाइँ जेठु खाए पिई टन्न परेर अनि काइँला छोराकै कोठामा एसीमा मस्त सुत्नु भएको छ अरे। नानी पनि लैजाऊ सुताऊ भनेको, ट्युसन गएको त म्याडम पनि बिमारी भएछ अरे, नानी पनि बिचरा सानो नातिनी उहाँ जानुभएको, अर्को नातिनीको चाहिँ म्याडम ठिकै रहेछ सर म्याडम, अनि सानोको चाहिँ बिमारी रहेछ अरे, अनि छुट्टी भएछ है साथी हो। त्यहाँबाट तिमी पनि गएर मामा र पापाको बिचमा सुतिदेऊ भनेको, बस यता खेला यतै सुत भनेको, होइन मैले उता गएर सुत्ने अरे, लु जाऊ भनिदिएको है साथी हो। यस्तो हुँदैछ। अन्त अहिले चाहिँ हल्का शीतल, बिहान चाहिँ पानी परेको थियो हल्का होइन, अहिले चाहिँ शीतल हल्का हुँदैछ। अनि गाडीमा क्या पानी परेको थियो बिहान चाहिँ है। यो फुलहरूलाई नि अहिले पानी लागोस् भनेर निकालिदिएको अरे, घाम पानी भएर झन् छैन। गाडी बाहिर थियो, बाहिर भएको गाडीलाई ल्याएर यहाँ राखेर एसीमा सुत्नु भएको थियो। अनि लाइट गएर त्यहाँबाट अहिले रुम कोठामा सुत्नुभयो छोरा मालिकहरू, हजुर छोरा मालिकहरू सुत्नु भएको छ। बुहारीले पकाइदिनु भयो, खाएर टन्न परेर। हाम्रो पनि छ यहाँ फ्यान होइन, छँदैछ। अनि हेर्नुहोस्, मौसम चाहिँ अहिले शीतल शीतलै हुँदैछ, अलि हल्का राम्रो शीतल शीतलै हुँदैछ। अघि चाहिँ लाइट पनि गएको, मऱ्यो, गरम पनि यति साह्रो भएको होइन है साथी हो, अनि यति साह्रो भयो होइन। अनि यो रासिन चाहिँ मैले 50 केजी ल्यायो, नातिले 35 थाप्नुभयो, मैले 15 गरेर 50 केजी ल्यायो। त्यो पनि टोटो ठिकै एउटा बहिनी भेटेँ, त्यहाँ बहिनीले टोटो रिजर्भ गर्नुभएछ हो। गाडी त ऊ छ नि, हाम्रो त काम लाग्दैन साथी हो। गाडी त छोराले लानुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, साथीभाइलाई घुमाउनुहुन्छ गाडीमा, आफन्तहरू कता कता साथीहरूलाई घुमाएर हिँड्नुहुन्छ तेल ड्याममा हालेर। अनि हो, अनि हामीले पाउँदैन गाडी। चामल बोका, आँटा बोका, तेल बोका, दाल बोका, यता बोका उता बोका, हिँड डुला, हाम्रो त आफ्नै खुट्टा हो। अनि होइन भने टोटो कि अटो होइन, हाम्रो चाहिँ त्यो हो नि त, घरको गाडी काम लाग्दैन नि त, त्यही भएर। अनि बहिनीले रिजर्भ गर्नुभएको अरे, अनि म पनि लु न त हौ भनेर 50 रुपियाँ दिएर, अनि नातिले पनि अब कहाँ बोक्नु सक्ने, अलिकति टाढै छ, कन्ट्रोल भन्छ हाम्रो चाहिँ यता होइन, रासिन पाउने जग्गा चाहिँ कन्ट्रोल भन्छ। हाम्रो एउटा सामान ल्याएर राखेको छ होइन, त्यो सामान खोलेको छुइनँ। त्यो सामान चाहिँ अब कहिले खोल्छ मलाई थाहा भएन, म तपाईँहरूलाई भनिदिन्छु है के ल्याएको त्यो चाहिँ है, मुखैले भनिदिनु पर्ने, देखाएको चाहिँ छैन। फेरि कुनै दिन खोल्दा, हँ?
सरप्राइज गर्नु न, सरप्राइज छ भने।
सरप्राइज त मैले अस्ति भनिसकेँ, मलाई नै खुदै हेर्नु मन लागिसक्यो कस्तो छ के छ भनेर होइन। सरप्राइज सिक्रेट भन्ने कुरा चाहिँ छ ल्याएको, मैले अस्ति देखाएको छ त अस्तिको भिडियोमा, तर खोलेकै छैन साथी हो। त्यसलाई चाँजो नमिलेर यता न उता बागमतीमा खुट्टा, त्यसको चाँजो नमिलेर खोल्नु सकेको छैन त्यसलाई, कताको के अरे कताको के अरे, धेरै जन्ती चाहिँदो रहेछ, सेक्रेट के अरे जन्ती अनि एसिस्टेन्ट कि के केहरू चाहिँदो रहेछ, त्यो जुरेकै छैन, खोलेको छैन साथी हो। खोलेपछि मैले देखाउँछु हजुरहरूलाई। बाई बाई, फेरि आज भिडियो यतिमै राख्दैछु, फेरि भेटौँला नयाँ भिडियोमा। मैले हातले क्यामेरा भिडियो बनाउँछु कि हात पनि गलेर थर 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 काम्छ पो त फेरि हो। बाई बाई, फेरि भेटौँला है साथी हो नयाँ भिडियोमा।